नमस्कार सम्पूर्णमा, जय गोर्खा। अहिले घरि हामी यहाँ कर्नाटक बेङ्गलुरुको यो 29 तारिक हुने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको उपस्थितिमा भइरहेको कार्यक्रममा अहिले हामी कर्नाटकामा भर्खरै मात्र उपस्थित भइसकेको छौँ। हजुरहरूले देख्नुहुँदैछ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विमल गुरुङज्यू एवं महासचिव रोशन गिरीज्यूलाई यहाँ फुलमाला लाएर स्वागत गरिँदैछ। हजुरहरूलाई हामीले यो कार्यक्रम अगुवाई नै हामीले सूचना गरिसकेको छौँ। जो 29 तारिक आइतबारको दिन कर्नाटकका यहाँ बेङ्गलुरु क्षेत्रका गोर्खा जनमुक्ति मोर्चाका धन्यवादी गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरूद्वारा यहाँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्षसँग केही थरीको कार्यक्रमहरू डाकेको छ। यसले गर्दाखेरि हामी यहाँ बेङ्गलुरुमा उपस्थित भइसकेको छौँ भनेदेखिलाई यस क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई माया गर्नुहुने सम्पूर्णले उहाँलाई खदामल्य गरेर स्वागत जनाइरहेको छ। र हामी यो पनि निवेदन गर्न चाहन्छौँ, जति पनि कर्नाटक बेङ्गलुरु क्षेत्रमा हाम्रा नेपाली भाषी भारतीय गोर्खाहरू हुनुहुन्छ, उहाँहरू 29 तारिकको कार्यक्रम जो यस क्षेत्रका गोर्खाल्यान्ड समर्थकहरू भनौँ अथवा गोर्खाल्यान्ड प्रेमीहरू भनौँ, उहाँहरूले 29 तारिकको प्रोग्राम डाकेको छ। यसले गर्दाखेरि यस क्षेत्रका सम्पूर्ण नेपाली भाषी गोर्खाहरू उक्त कार्यक्रममा उपस्थित भएर हाम्रो 29 तारिकको कार्यक्रमलाई सफल तुल्याइदिनुहुन्छ भन्ने हजुरहरूलाई हामी विनम्र निवेदन गर्दछौँ। 29 तारिकको हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रम एउटा पार्टीगत कार्यक्रम मात्र नभएर गोर्खा जनमुक्ति मोर्चा एवं गोर्खाल्यान्ड प्रेमीहरू हाम्रो भारतका अन्य दार्जिलिङमा मात्र नभएर भारतका अन्य अन्य राज्यहरूमा पनि, अन्य अन्य क्षेत्रहरूमा पनि हाम्रो गोर्खाल्यान्ड प्रेमीहरू अथवा गोर्खा जनमुक्ति मोर्चा समर्थकहरू जुटेको छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो हाम्रो 29 तारिकको कार्यक्रम।
पार्किङ थोड़ा ध्यान दे। यो मेरो कान्छी बहिनी अस्ति बोल्यो नि आसाम हजुर। शैलेश थोड़ा पार्किङ ध्यान दे। हाँ, जेब में हाथ डाल के घूम रहा क्या?
फेरि पनि हामी कर्नाटक बेङ्गलुरु क्षेत्रमा बस्नुहुने जति पनि नेपाली भाषी भारतीय गोर्खाहरू छ, उहाँहरूलाई विनम्र साथमा निवेदन गर्न चाहन्छौँ कि 29 तारिक जो त्यस क्षेत्रका नेपाली भाषी भारतीय गोर्खाहरूद्वारा डाकेको कार्यक्रमलाई सफल तुल्याउनको निम्ति हजुरहरू सबै उपस्थित भइदिनुहुन्छ भन्ने निवेदन गर्दै अहिलेलाई हामी कर्नाटकको यस क्षेत्रमा उपस्थित भइसकेका छौँ र अहिलेलाई भने हामी हजुरहरू समक्ष बिदा लिँदै फेरि पनि 29 तारिकको कार्यक्रममा जोडिने हजुर समक्ष बाचाको साथमा अहिलेलाई हामी बिदा चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।